है। ल, अब हामी चक्र हिलिङको हामीले यो थर्ड आईसम्म गयो। अब यो थर्ड आईभन्दा माथि यो सहस्रार चक्र हुन्छ, यो जुन हाम्रो तालुको भाग हुन्छ। यो सहस्रार चक्रको विषयमा केही कुराहरू गरौँ है। यो अति आवश्यक चक्र पनि छ र हामीलाई एकदमै धेरै महत्त्वपूर्ण चक्रहरूको एउटा चक्र पनि हो। अब यो जुन यो तालुको भागमा जुन यो सहस्रार चक्र हुन्छ, यो सहस्रार चक्र यो डिभिनिटीसँग, डिभाइनसँग, परमात्मासँग जोडिने, यो ब्रह्माण्डसँग हामी कनेक्ट हुने कुनै चक्र छ भने यो चक्र, जहाँबाट हामी ब्रह्माण्डसँग हामी जोडिन्छौँ, हाम्रो डोरी अथवा कनेक्सन, हाम्रो तार जोडिएको ठाउँ। त्यसकारण यो चक्र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी झुकेर हैन आफूभन्दा दिग्गज अथवा आफूभन्दा त्यस्ता जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग हामीले आशीर्वाद लिने गर्छौँ, त्यो पनि झुकेर, र उहाँहरूले दिएको आशीर्वाद हामी ग्रहण गर्ने चक्र पनि यही छ। र अनौठो कुरा के छ भने यो चक्र आशीर्वादबाट सक्रिय हुन्छ। यो चक्र तपाईँको कम्प्लिटली एकदमै मल्टिपल टाइमसम्म तपाईँले यदि खुब धेरै आशीर्वाद प्राप्त गर्नुभयो भने यो चक्र सक्रिय हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो चक्रमा धेरैभन्दा धेरै सत्कर्महरू गर्ने, हैन, गरिब दुखी असहायहरूलाई सहयोग गर्ने अनि उहाँहरूको ब्लेसिङ लिने, उहाँहरूको यदि ब्लेसिङ लिनुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। एकदमै धेरै ब्लेसिङ तपाईँको जीवनमा बार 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 तपाईँले यदि ब्लेसिङ लिनुभयो भने चाहिँ यो चक्र एकदमै सक्रिय हुन्छ र तपाईँ डिभाइन एनर्जीसँग कनेक्ट हुन्छ। अब अर्को कुरा के हो भने यो चक्रमा समस्या हुँदाखेरि अधिकांश यो व्यक्तिको जीवन आनन्द हराउँछ, मनमा शान्ति हराउँछ है, मनमा आनन्द हराउँछ, शान्ति हराउँछ, प्रसन्नता हराउँछ, एकदमै धेरै बेखुसी जस्तो हुन्छ। व्यक्तिको जीवनमा यो चक्र अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै इम्पोर्टेन्ट छ, धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यो चक्र छवटा अन्य चक्रहरूबाट ऊर्जा माथि उठ्दै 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 आइसकेपछि अन्ततोगत फाइनली यो चक्रलाई चाहिँ यसले गर्छ र त्यो चक्रमा पनि ऊर्जा प्रवेश हुन्छ। त्यो चक्रले तपाईँ यो हामी जोडिएकै छौँ तर अनुभव गर्नु सबभन्दा ठुलो महत्त्व। त्यसकारण यो चक्रले चाहिँ हामीलाई परमात्मासँग जोडिएको भन्ने कुरा बोध गराउँछ। मानौ यहाँ तपाईँको कुनै डोरीले बाँधेर राखेको छ, तपाईँ जहाँ जानुहुन्छ त्यो पुरै अन्डर कन्ट्रोल जस्तो छ, कन्ट्रोलमा जस्तो छ, जहाँ गए पनि तपाईँलाई थाहा हुँदैन अदृश्य रूपमा, तर त्यो सबै उसको मार्ग, उसको निर्देशन, उसको इच्छा, उसको चाहना अनुसार तपाईँले कर्म गर्नुहुन्छ। तपाईँ कहीँ जानुहुन्छ भने उसको इच्छा, केही गर्नुहुन्छ भने उसको इच्छा, होइन, राम्रो भए पनि उसको इच्छा, नराम्रो भए पनि उसको इच्छा। त्यसकारण यो एकदमै धेरै मात्रामा हामीले ऊर्जालाई ग्रहण गर्ने चक्र पनि हो। त्यसकारण यो महत्त्वपूर्ण छ। हामी हाम्रो साधनाको उचाइमा जाँदै गर्दा हामीले हाम्रा चक्रहरूलाई, कुण्डलिनी शक्तिलाई, कुण्डलिनी ऊर्जालाई उठाएर पनि हामीले यो यहाँनिर अनुभव गरेर यहाँ स्थिर स्थायी गरेर राख्ने यो साधना पद्धतिहरू हुन्छ। र त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै उपयोगी छ। हामीले यो चक्र जागरण गर्न सक्छौँ, यो ब्लेसिङद्वारा हुन्छ र हामी यो चक्र हिलिङमा गर्नेछौँ। र प्रत्येक इन्डिभिजुअल चक्रको अलग अलग कलर हुन्छ, अलग अलग स्वर हुन्छ है। त्यसको विषयमा पनि अझ हामी गहिरेर जानेछौँ। र तपाईँको चक्रलाई केवल निर्देशन दिँदाखेरि त्यो चक्रहरूले काम गर्छ। तपाईँको यो चक्रलाई यो गर, त्यो गर, यसो गर, उसो गर भन्दा, जस्तो गुरुले जब पनि निर्देशन दिन सुरु गर्ने बित्तिकै त्यो चक्रले आफै काम गर्न सुरु गर्छ। र यो आवश्यक छ। यिनै सात चक्र जागृत भयो, राम्रो भयो, सन्तुलित भयो, जीवन राम्रो हुन्छ। यिनै सात चक्रमा अस्तव्यस्तता समस्या आयो, हैन तलमाथि भयो भने तपाईँको जीवन झन् अस्तव्यस्त, झन् धेरै तनाव, झन् धेरै दुःख हुन जान्छ। बुझ्नुभयो? ठिक छ। त्यसकारण चक्र हिलिङ हामीलाई अत्यन्तै धेरै आवश्यक छ है। त्यसकारण यहाँहरू 8, 9, 10 3 दिनै जुन चक्र हिलिङको कार्यक्रम छ, यो कार्यक्रममा बस्नुहोला। र चक्र हिलिङ मात्र नभइकन हामीले अझ गहिरो केही प्रयोगहरू पनि गर्नेछौँ, गहिरो ऊर्जाका प्रयोगहरू हैन, गहिरो साधनाका विभिन्न हैन, विभिन्न एनर्जीको उपयोगहरू पनि हामी गर्नेछौँ। त्यसकारण यहाँहरूलाई सकेसम्म प्रयास गर्नुहोला 8, 9, 10 गते। र एकजना व्यक्ति जो पहिला साधनामा जोडिनु भएको छ अथवा जोडिनु भएको छैन, उहाँले कमसेकम एकजना साथीलाई चाहिँ जोड्नु है। तपाईँले भनेको कुरा कमसेकम एकजनाले त मान्नुहुन्छ होला नि। कमसेकम एकजना व्यक्ति, के थाहा त्यो व्यक्ति नै हो सबैभन्दा भोलिको दिनमा उहाँको जीवनमै हैन रूपान्तरण ल्याउन सक्ने अथवा उहाँले अझ गहिरो ध्यान साधनामा आफूलाई डुबाउन सक्ने त्यो व्यक्ति हुन सक्छ कि जो व्यक्ति तपाईँले ल्याउन लाग्दै हुनुहुन्छ त्यही व्यक्ति भोलि यति पावरफुल्ली उसको जीवनमा उसले ट्रान्सफर्मेसन लिएर आउन सक्छ, जीवनभर उसले तपाईँलाई धन्यवाद दिन्छ र जीवनभर तपाईँको जीवनमा उसले सम्झन्छ, कहिले बिर्सन्छ। र यदि उसले सम्झेन, बिर्सेन अथवा बिर्सियो जे भए पनि, तर तपाईँको कर्म सत्कर्ममा काउन्ट हुन्छ र परमात्माले तपाईँको ओम गुरुले निरन्तर तपाईँको जीवनमा चाहिँ ब्लेसिङ आइरहन्छ, किनभने तपाईँको इन्टेन्सन महत्त्वपूर्ण, इन्टेन्सन अझ महत्त्वपूर्ण हो है। कसैलाई म मार्छु भनेर तपाईँले सोच्नु मात्र हो, तपाईँको इन्टेन्सन राख्नुभयो भने पनि मारे सरह नै हो। कसैलाई तपाईँ नराम्रो गर्छु भनेर तपाईँले सोच्नुभयो, बार बार त्यो सोच्नुभयो भने त्यो गर्नु र त्यो सोच्नु करिब करिब उस्तै हो। किनभने तपाईँले कुनै पनि कुरा नसोचिकन केही पनि गर्नु, आजसम्म कुनै पनि कर्म तपाईँले पहिला सोच्नु भएको छ, त्यसपछि गर्नु भनेपछि पहिला यहाँ हुन्छ, त्यसपछि बाहिर हुन्छ। भनेपछि यहाँ भएपछि मात्र त्यो बाहिर त एक्सटेन्सन मात्र हो, बाहिर त्यो देखिएको मात्र हो, तर पहिला त यहीँ हुन्छ। त्यसले गर्दा तपाईँ चक्र हिलिङमा तपाईँ कुनै पनि व्यक्तिलाई ल्याएर राखिदिनु भयो भने उहाँको जीवनमा अनगिन्ती ट्रान्सफर्मेसनहरू आउन सक्छ र त्यो तपाईँको सत्कर्ममा काउन्ट हुन्छ है। र धेरैभन्दा धेरै कमसेकम केही न केही तपाईँले फ्रीमा केही काम गर्नुहोस्, फ्रीमा कमसेकम केही न केही काम गर्नुहोस्, जस्तो सुकै काम हुनसक्छ। हामी पैसा लिएर मात्र हरेक काम गर्छौँ नि, होइन? आज चाहिँ म यो काम फ्रीमा गर्छु भन्नुहोस्, अथवा कसैको राम्रोको लागि मैले यो काम गरिदिन्छु भन्नुहोस्, कमसेकम त्यसले के गर्छ भने तपाईँभित्र चेन्ज ल्याउँछ। जहिले पनि मैले के भन्ने गरेको छु भने तपाईँले कुनै पनि कुरा जस्तो कसैले तपाईँलाई ल्याएर दिनुभयो होइन, कसैले ल्याएर दिनुभयो, मानव त्यहाँ कुनै फलफुल काटेर ल्याएर कसैले तपाईँलाई फलफुल दिनुभयो भने तपाईँले सबैभन्दा राम्रो हेर्दा होइन, हेर्दा पनि चट्ट राम्रो अथवा केही नभएको फलफुल रोज्नुहुन्छ। स्याउकै टुक्रा कुरो गर्ने हो भने पनि सकभर त्यहाँ केही पनि नभएको अलिकति हेर्दा पनि राम्रो होइन, त्यो स्याउ चाहिँ तपाईँले रोज्नुहुन्छ, त्यो स्याउको टुक्रा तपाईँले खानुहुन्छ। यदि तपाईँले त्यो स्याउको सट्टा सबैभन्दा खराब, सबैभन्दा नराम्रो स्याउ रोजेर खानुभयो, यहाँ दुईटा अर्थ लाग्छ। किनभने तपाईँले जब सबैभन्दा राम्रो स्याउ रोज्नुहुन्छ, राम्रो जति मलाई होस् नराम्रो अरूलाई भने होइन, राम्रो जति चाहिँ मैले पाऊँ होइन, नराम्रो जे भए नि अरूलाई जेसुकै होस् मलाई मतलब भएन। जब तपाईँ नराम्रो खान सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमात्मा यति धेरै खुसी हुन्छ, परमात्मा यति धेरै खुसी हुन्छ तपाईँ सोच्न पनि सक्नु। जो व्यक्तिले आफू नराम्रो लिन तयार हुन्छ नि, यस्तो कोही पनि भेटेन, यो संसारमा कोही पनि भेटेन। अनि तपाईँले जस्तो कसैले ल्याएर फलफुल काटेर ल्याइदिनु, सबैभन्दा राम्रो छानेर तपाईँले लिनुहुन्छ। सक्नुहुन्छ भने तपाईँले सबैभन्दा होइन अलिकति सानो, सबैभन्दा बिग्रेको कुन छ त्यो हेरेर लिनु। हृदयमा चेन्ज आउँछ, तपाईँको सोच्ने, तपाईँको भावमा, तपाईँको हरेक कुरामा आउँछ। र यो हेर्दाखेरि सामान्य के होला र जस्तो लाग्न सक्छ, तर यसले तपाईँलाई चेन्ज लिएर आउँछ कि। प्राय यो अभ्यास हो, तपाईँले गर्न सक्नुहुन्छ। यो गुरु कृपा फाउन्डेसनको यो रात्रिकालीन कार्यक्रममा आएपछि है,